सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु भन्नु।
ए अनि अब एकैछिन तपाईँ अनि हामी कुरा गरौँ है।
हजुर,
एकैछिन तपाईँ मैले यता एकैछिन कुरा गरुन्जेलसम्म तपाईँले एकैछिन वेट गरिदिनु पर्यो है।
चाँडो गर्नु होला सर, किन मोबाइल मेरो सिक्युरिटीमा जम्मा भइजान्छ फेरि अहिले।
ल ल ल ल सर, म तपाईँसँग एकैछिनमा कुरा गर्छु है। जस्तो कि आदरणीय दर्शकबिन, हामीले भर्खरै मात्रै हामी रबिना बादीको ससुरा जो इन्डियामा हुनुहुन्छ उहाँसँग हामी प्रत्यक्ष लाइभमा छौँ। उहाँले के भन्नुहुन्छ तपाईँहरू समक्ष कुराकानी गर्नेछौँ। उहाँ सम्पर्कमा हुनुहुन्छ। अहिले तपाईँ के गर्दै हुनुहुन्छ?
हजुर, अहिले म ड्युटीमा छु।
अहिले ड्युटीमा हुनुहुन्छ। अनि अहिले हामीले तपाईँसँग टाइम कमै छ। अब त्यो टाइम कमै भएपछि अहिले काम गर्न पनि तपाईँलाई कठिन होला। अहिले भारतको कुन ठाउँमा हुनुहुन्छ हजुरहरू?
अहिले म भारतको गुजरातको अहमदाबाद भन्ने सहरमा छु।
गुजरातको अहमदाबाद भन्ने ठाउँमा हुनुहुन्छ। अनि तपाईँले हामीले केही समय अघि सम्पर्क पनि गर्न खोजेका थियौँ र हाम्रा साथीहरूले पनि सम्पर्क गर्नुभयो। अनि यता हजुरको बुहारी जो रबिना हुनुहुन्छ उहाँको लागि तपाईँहरूले कुनै चासो नदेखाए जस्तो लाग्छ। अनि तपाईँहरू आउँछु भन्नुभयो, आउनु पनि भएन। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
हजुर, चासो नदेखाए भए अहिले म आफ्नो परिवारलाई ल्याएर यो अर्काको ठाउँमा जग्गा जमिन बेचेर किन आउँथे, किन बिहा दर्ता गराइदिन्थे, किन आफ्नो नेपाल मातृभूमि छोडेर अर्का देशमा रात 24 घन्टा काम गर्नु परेको छ मलाई।
आउनु यता आउनु। हजुर हजुर।
सानो छोराको लागि, बच्चाको के को लागि पनि अब अहिले हाम्रो यो कमाउने उमेर होइन कि हजुर, एउटा बुहारी र छोराले हेर्ने उमेर हो। अहिले हामीलाई कस्तो आफत परेको छ हजुर, हामीलाई मात्रै थाहा छ, जसलाई चोट लाग्छ त्यसलाई मात्रै दुख्छ हजुर।
ओ ए त्यही त। अब यस्तो छ, म तपाईँसँग त्यति लामो कुरा गर्दिनँ, तपाईँसँग समय रहन्छ होइन।
हजुर,
म तपाईँलाई यति मात्र भन्न चाहन्छु कि जस्तो कि तपाईँ अब उता हुनुहुन्छ, तपाईँको छोरा जो श्यामलाल ओली हुनुहुन्छ उहाँ तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ या हुनुहुन्न?
सम्पर्कमा भइदिएर हजुर यस्तो लाइभ गर्न हाम्रो इज्जत त केही भएन, गएको गएको थियो, आफ्नो इज्जत पनि बुहारीले लाइभ गर्दा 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 लाइभ गर्दा गर्दा अब त सोध्नुपर्छ बुहारीले, हामीसँग सल्लाह लाग्नुपर्छ, आमा बुवाको केही नभए सोध्नुपर्छ, हामीसँग सल्लाह लगेर क्या गर्ने हो बुवा, एक न एक दिन त छोरो भेट्नेलाई क्या गर्ने हो भन्न सानाले पनि ठुलालाई सम्झाउने, ठुलाले मात्रै सम्झाउने कर्तव्य हुन्न यो, सानाले पनि सम्झाउन सक्छ, तिनले पनि हामीसँग केही कुरा उब्जाउनु पर्ने, केही नगरिन आफ्नै तरिकाले हरेर हरेर हुन्छ त सर।
हो हजुर हजुर। इयरफोन निकाल्नु त।
संविधान त सबै मिलेर बसेर कुरोको टुङ्गो लाग्छ, त्यस्तै हल्ला गरेर भिडियो भाइरस गरेर त्यो गर्न कहिले हुन्छ क्या मान्छे त्यस्तै सफलता।
सुन्नु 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 हो, एकदम तपाईँले सही भन्नुभयो। जस्तो कि यहाँ जस्तो कि तपाईँले अहिले यस्तो यस्तो कुरा गरिरहनु भएको छ, यहाँभन्दा तपाईँ जस्तो कि तपाईँको बुहारी यहाँभन्दा 1.5 वर्ष पहिला तपाईँसँग बिहे गर्नुभएको थियो। अब त्यति बेलादेखि तपाईँले आफ्नो बुहारीलाई चाहिँ स्वीकार्य या त बच्चा भइसक्यो तपाईँले छोरालाई अब जो यति धेरै अल्पत्र पार्दा पनि तपाईँले भन्नुपर्ने, यो तपाईँले छोरालाई नभन्नु भएको हो? तपाईँले छोरालाई 1-1.5 वर्षदेखि तनाव तपाईँको बुहारीलाई दिँदै हुनुहुरहेछ, तपाईँले केही भन्नु भएन त्यतिन्जेलसम्म?
अब के भन्ने, हामीले
एकदमै मिडियाले बहुसङ्ख्याले होइन यो आश्रमको ससुरासँग लाइभमा कुरा गर्दैछौँ।
मन पराएर भाग मैले आफ्नो कर्तव्य निभाएँ, आफ्नो जग्गा जमिन बेचेर पनि यिनीहरूको जारी तिर्दिएँ, उनीहरूले कर परेर
हजुर
ससुरा आउने हो कि होइन, अब केही छ
यिनीहरूको बिहा दर्ता गराइदिएँ।
हजुर।
मैले त दलित कुरा थाहा पाएर यस्तो किन गर्ने थिए?
वा बिमार हो कि भन्ने एउटा चासो पनि रह्यो। बच्चाको उपचारको लागि भनेर केही हदसम्म 16वटा केही साथीहरूले चासो पनि देखाउनु भएको छ।
दलित भनेको कोही होइन क्या, मान्छे हो, मान्छे सबै एउटै हुन्छ, काट्या सबैको रगत
यो बाल आश्रममा पनि हो सर।
हो
अब हजुरले देखाउनु भएको जति अब अहिले भ्याउनु हुँदैन, भोलिबाट जाने अनि अब के हो आश्रमको
रगतै आउँछ हजुर। त्यो तलमाथि भेदभाव म माथि छैन, म माथि भइदिए भए म आफ्नो निजी सम्पत्ति बेचेर अहिले यिनीहरूको जारी किन तिर्ने थिएँ? अहिले 24 घन्टा अर्का घरमा बसेर मेरी लोग्ने बिहान 5 बजे जान्छन्, राति 12 बजे हामी दुईजना भेट हुन्थ्यो, त्यस्तो किन गर्ने थिएँ म?
हजुर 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 हजुर
अहिले हामी कस्ता अवस्थामा परेका छौँ तर यो हामीलाई थाहा छ। गाउँघर छोडेर अर्का देशमा म बस्नु परेको छ, तिनी छैनन्, तिनी त बोलेका छन्, बोलेका छ, बोलेर मान्छेले ऊ हुन्न क्या, मान्छेले बसेर कुरा सल्लाह गर्नुपर्छ।
हजुर हजुर
त्यो चिल्लाएर म पनि त चिल्लाउन सक्छु, मेरो बुहारीले गर्दाखेरि छोराले गर्दाखेरि मेरो जग्गा जमिन बेचेले म कङ्गाल भइगएँ, अहिले इन्डियामा अर्का देशमा गुलाम गर्नु परेको छ मलाई, बिबी आफ्नी जोही समेतलाई पनि अर्का काम गर्नुपर्छ, म पनि चिल्लाउँथेँ, मलाई पनि न्याय चाहियो भन्न भन्ने थियो त सर, कसैले दिन्छ?
हजुर
मागेर खोसेर हुन्न क्या, एकदम सल्लाह अनुसार गर्नुपर्छ कुनै पनि काम। अहिले हाम्रो जिन्दगी केही भएन, हामीले जस्तै गरौँ काटौँला, हाम्रो आधा जिन्दगी गइसकेको छ, कमसेकम हाम्रो इज्जत गयो केही भएन, हम त्यो मान्ने हाम्रो कुनै पनि टेन्सन छैन।
हजुर। सुन
कमसेकम त्यो बुहारीको त अन्त केही मान्नुपर्छ। ना डेली लाइफमा लाइफ गरेछ, नराम्रा कुराहरू नभएका कुराहरू, मेरो गाउँ छ, गाउँमा गएर सोध्नुहोस् क्या कुरा हो त्यो बुझ्नुहोस्।
अङ्कल अङ्कल अङ्कल
कार्यमा गएर कुरा बुझ्नुहोस्।
अङ्कल अङ्कल
मेरो छोरालाई बुहारी र आमाले बुझेर लग्या कागज पत्र पनि छ, गाउँका साथी मान्छे पनि छन्, त्यो कुरा बुझ्नुहोस् न।
हजुर
हजुरहरूले बुझ्नु पनि एउटा कर्तव्य हुन्छ कि मेरा गाउँमा के कस्तो अवस्था,
हामी बुझेर लिया त होइन, छोराले घरमा
हजुर
यिनीहरूलाई गाउँबाट निष्कासन
नल्याएपछि बुहारीलाई घरमा नल्याएपछि नबुझ्ने के
हजुर अङ्कल अङ्कल
गरे भन्ने कुरा गरेको छन् बुहारीले, त्यो पनि बुझ्न सक्नुहुन्छ
होइन त।
अङ्कल अङ्कल अङ्कल
गाउँघरमा सबै कुरा बुझ्ने क्या, एउटा मात्रै कुरा लगेर हुन्न क्या सर।
होइन अङ्कल, मेरो अलिकति कुरा सुनिदिनु पऱ्यो। तपाईँको कुरा एकदम जायज छ अङ्कल, म तपाईँको कुरा सुनिरहेको छु, मेरो कुरा अलिकति सुनिदिनु पऱ्यो अङ्कल है।
हजुर
जस्तो कि म तपाईँको कुरा एकदम एकदम तपाईँको कुरा एकदम राम्रो आयो। जस्तो कि तपाईँले विवाह दर्ता गरिदिनु भएको रबिनाको, अनि रबिनालाई एकदम पनि स्वीकार्नुहुन्छ, म दलित भनेर कसैले हेप्ने, हामी सबै एउटै हो भन्नुभयो, तपाईँको कुरा एकदम जायज छ।
तर तपाईँको छोराले किन भन्छ मेरो मम्मी आमाको बुहारी बिहा गर्नै पर्छ भनेर भन्छ
जस्तो कि तपाईँको छोराले जो विवाह दर्ता बनाइसकेपछि अनि तपाईँको बुहारीलाई चाहिँ तपाईँको छोराले नस्वीकार्नु, जताको त्यतै छोडिदिनु, अनि तपाईँको छोरा चाहिँ सम्पर्कभन्दा बाहिर हुनु, अब त्यो तपाईँको परिवारमै सम्पर्क नभएको हो कि तपाईँको छोरा, या त के हो अङ्कल?
अब यिनी दुईजना साथै बस्थे हजुर, साथै इलाका प्रहरीबाट लगेर गए हुन् जो आफ्नै माइत।
हजुर
अब तिनीहरू साथै घुम्थे, कता जान्थे, यी हामीसँग सम्पर्क पनि छैन।
हजुर
अहिले मैले बुहारीको मुख पनि देखेको छुइनँ, सामने सामने भएर बुहारी खालि फेसबुकमा र लाइभमा माथि देखेँ मैले आफ्नो सामने।
हजुर
अहिले मैलेसम्म 1 वर्ष भएको मैले मुख देखा छैन।
स्वीकारेपछि सामने गर्नु त।
सत्य म कहिले ठग्दिनँ, म मेहनत गरेर कमाउने मान्छे हुँ।
बिहान त मलाई पनि
अब
अहिले मैले गुजरातमा 14 साल भएको एउटै होटलमा काम गर्न लागेको
लाइभ लाइभ
हजुर
छु। मेरो इमान्दारीदेखि नै मलाई अहिलेसम्म कम्पनीले पनि राम्रो पोस्ट दिएर सुपरभाइजर, सिनियर सुपरभाइजर बनाउँछ हजुर। म त्यस्तो बेइमान गरेर त्यस्तो लोपर चाल गर्ने हट्ने मान्छे होइन, म मेहनत गरेर कमाउने मान्छे हुँ। मेहनतसँग मैले आफ्नो परिवारलाई पालेको थिएँ, मेहनतसँग मैले पाल्ने छु।
शब्द
अहिले एउटा छोरा नेपालगञ्जमा पढ्दैछ, त्यो भविष्य किन बिग्रिन्छ?
लास्टमा
अब 2 महिना मात्रै छ त्यो पढाइ सिद्धिने, त्यसको लागि हामी आमा समेत अहिले तिनले पनि दुःख पाएको छन्। त्यस्तो हामीले कहिल्यै सोचेको छैन।
अब अङ्कल
धारणै गलत छ सबभन्दा कुरो।
अङ्कल अङ्कल तपाईँले अब तपाईँ कुरा अब तपाईँले जसरी कुरा गर्नु, तपाईँ दुई ससुरा अनि बुहारीको भेट पनि भएर हिँड्छ है, तपाईँको यो कुरा म दर्शक समक्ष पनि प्रश्न पार्न चाहन्छु। त्यो सँगसँगै अङ्कल जस्तो कि तपाईँको त्यति बेला त तपाईँको त्यो अन्टी, तपाईँको श्रीमती जो हुनुहुन्छ, जो श्यामको आमा हुनुहुन्छ, त्यति बेला त पक्कै पनि घरमै हुनुहुन्थ्यो होला। उहाँले चाहिँ के भन्नुहुन्छ, जस्तो कि तपाईँको बुहारी चाहिँ
कसले
ए ल ल ल ल ल, म त्यतै तपाईँलाई कल गर्छु ल।
काठमाडौँतिर यति यस्तो अवस्था हुन्जेलसम्म तपाईँले आफ्नो बुहारीलाई जो छोराले जे गर्दामा तपाईँले त
हस् हस्।
के भयो दाइ?
स्वीकार्य त गर्न सक्नुहुन्थ्यो त अङ्कल?
के
मेरो साथी रहेछ, त्यही भएर।
हामीले स्वीकार गरेका छैन, हामीले स्वीकार गर्दै आछौँ र गर्दैछौँ।
अनि यो नम्बर चाहिँ कसले दिएछ यो?
र रह्यो नातिको कुरो, त्यो नाति
हजुर
अनि उनको पनि फेरि इन्डियामा आउनु पर्ने भयो।
भगवान हो, त्यो सानो बच्चा कुनै पनि दोष छैन।
अहिले सिंहदरबार
त्यसको लागि हामीले कुरा पनि उठाछौँ र सकेसम्म हामी दुईजना मध्ये एकजना हामी जसरी पनि यो महिनाभित्रै आइपुग्छौँ भन्ने हाम्रो दुईजना सल्लाह भएको छ।
हजुर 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 कति कति भन्नु नेपाल। हजुर त्यही त अङ्कल, अब अन्तिममा चाहिँ अब हामी छौँ, तपाईँको बुहारीसँग पनि अलिकति कुरा गर्नुपर्ने हुन्छ।
होइन हजुर, मान्छे कहिले लुक्दैन क्या हजुर, झुटबाट झुट बोल्दै जानु एउटा नराम्रो शब्द हो क्या।
तपाईँहरूको तपाईँको बुहारी ए सुन सुन्नु अङ्कल सुन्नु, अब एकदम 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 त मैले तपाईँको कुरा बुझेँ।
मान्छेले सत्य कुरो गर्नुपर्छ।
अनि तपाईँको बुहारीसँग तपाईँले कुरा गर्नुहोस् र तपाईँहरूको कुरा खास कुरा के हो त्यो कुरा भन्नुहोस्। तपाईँ चाहिँ पक्कै पनि नेपाल आउनुहुन्छ, तपाईँको नातिलाई चाहिँ यहाँ हामीले अस्पताल लिइरहेका छौँ। तपाईँको नातिलाई चाहिँ समस्या छ, जो मुटुको समस्या छ, तपाईँलाई जानकारी पनि छ। तपाईँ यति मात्र भन्नुहोस् कि तपाईँ आफ्नो नातिको उपचारको लागि छोरा जहाँ भए पनि उपचारको लागि कहिले आउनुहुन्छ यहाँ काठमाडौँ इन्डियाबाट भन्नु तपाईँलाई?
हामी जसरी पनि यो महिनाभित्रै आइजान्छौँ। हाम्रो यो लास्ट लास्ट महिना भएको, अब पगार नपुग्ने समयमा आउने कुरा भएन, पगार पनि दिन्न हामीलाई पुरा महिना नभएसम्म। पुरा महिना हुने बित्तिकै हामी आइजान्छौँ।
हजुर
हाम्रो लागि केही टेन्सन मान्नु पर्दैन हजुर।
जुन 20।
तपाईँहरूले हामी तपाईँको सम्पर्कमा रहनेछौँ, 24 घन्टा हजुरको सम्पर्कमा रहन्छौँ। हामी कहीँ भागेर गएका छैनौँ कि कसैले हाम्रो छोरो पनि काटेर मारेर कहीँ गएको छैन, एउटा भागेर गएको छ, कहीँ न कहीँ एक दिन न एक दिन त त्यो पक्रिजान्छ सर।
हजुर अब अङ्कल अङ्कल अब त्यही त, अब आज चाहिँ 20 तारिक भइसक्यो, अब 20 तारिक भने अब 10 दिन छ।
रह्यो कुरा हामी आउनेको, हामी जसरी पनि आउँछौँ।
तपाईँको बुहारी जो हामीसँगै हुनुहुन्छ अहिले, तपाईँ 10 दिनपछि हामी नातिको उपचार हामीले कर्ममा जो जारी नै राखेका छौँ। तपाईँ पक्कै पनि 10 दिनपछि पक्कै पनि तपाईँ काठमाडौँ आउनुहुन्छ त?
तपाईँहरूलाई मलाई हृदयदेखि मुरी मुरी धन्यवाद छ सर। हजुरले दबाई पानी गर्दै रहनु होला। क्या गर्ने, ऊ बच्चा हो, मलाई थाहा छ, भगवान हो, उसको कुनै पनि दोष छैन। सबभन्दा दोषी म छोरालाई पनि भन्छु र सबभन्दा दोषी बुहारी पनि छन्। सत्य कुरो गरे भए आज एउटा टुङ्गो निस्किन्थ्यो हजुर। गलत कुरो गर्दा गर्दा आज यहाँसम्म पुगेकासम्म हामी मैले आफ्नो जग्गा जमिन बेचेर, आफ्नो पुर्खाली घर बेचेर अहिले आमा मसँग बस्नुहुन्थ्यो, अहिले आमा पनि त्यस्तै गरी बस्नु भ्याउँछ।
ल ल सुन्नु सुन्नु सुन्नु, अब यसमा यसमा अलिकति मैले कुरा जोड्न चाहेँ,
कुन गाउँ कुन आम कुन छोरासँग बस्नु भ्याउँछ आमा?
जस्तो कि तपाईँको अलिकति यसमा कुरा जोड्न चाहेँ, तपाईँ त्यति बेलादेखि भारतमै हुनुहुन्थ्यो अरे। अनि जस्तो कि यहाँ रबिनाको कुरा सुन्दा र अन्य केही व्यक्तिहरूले पनि भन्नुभएको छ कि जो छोराकै कारणले जग्गा बिक्री गरेको चाहिँ होइन, उहाँहरू पहिलेदेखि भारत बस्नुहुन्थ्यो, त्यही क्रममा चाहिँ दुई श्रीमान श्रीमती चाहिँ भारत जानुभएको भन्ने कुरा छ, के हो यसमा?
होइन होइन, हजुर मेरो कुरा सुन्नु, जग्गा बेच्याउ नबेच्याउ पुराना तिनका बुहारीका पुराना सासू ससुराहरूसँग सोध्नु। एक महिना पैसा मैले कहीं पाइनँ तिनको जारी दिन।
खान कुरा
लास्टमा मैले तिनकै आमा बाउलाई लगेर इलाका प्रहरी कार्यमा गएर उताबाट गुलरियाबाट जग्गा बेचेर
हजुर
अरे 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 अरे,
जग्गाको पैसा ल्याएर मैले इलाका प्रहरी बाँसगाडीमा मैले 2,70,000 रुपियाँ बुझाएको छु। कागजपत्र मैले गरेको छु। 6 जना मान्छे लगेर शान्ति राखेको छु मैले।
हजुर।
मेरो खाता सक्यो
ल ल ल अङ्कल, ल ल, ठिक छ ठिक छ। तपाईँहरू पक्कै पनि तपाईँहरू आउनुहुन्छ, हामी विश्वास गर्न चाहन्छौँ। अनि अन्तिममा चाहिँ मैले जस्तो कि धेरै साथीहरूले भन्नुभयो, तपाईँको छोरा चाहिँ तपाईँको मम्मी तपाईँको भाइसँग के अरे तपाईँको श्रीमती जो अन्टी या त तपाईँको छोरा कान्छो छोरासँग चाहिँ सम्पर्क छन् श्याम भन्ने छ, यसमा के हो तपाईँ भन्नु त?
सर
यो हामी धेरै ठाउँबाट सुनिसक्यो, तपाईँको सम्पर्कमा हुनुहुन्छ अरे श्यामजी चाहिँ।
सर मसँग सम्पर्कमा भइदिएमा यो दुनियाँ किन यो गाली सुन्थे, कसैले काटेर फाल्नुपर्छ, कसैले मारेर फाल्नुपर्छ, कसैले जेलमा हाल्नुपर्छ। यिनी शब्द सुन्दा सुन्दा मेरा म क्या भन्नु सर, मलाई भन्ने कुनै शब्द पनि आउँदैनन्। म यस्तो शब्द सुन्ने छैन थिएँ।
हजुर
म सिधा मान्छे हुँ, मेहनत गरेर त्यसमा झुक्या पनि छैन सर, र मैले गलत काम पनि गरेको छैन। अहिलेसम्म मेरो रिपोर्ट छ, म अहिलेसम्म मेरो एउटा केस पनि पुलिसको सामने गएको छैन सर।
हजुर।
कुनै काममा पनि, कुनै न चोरी न चरी न कसैको मारपिट न झगडा। म एकदम सिधा मान्छे हुँ, इमान्दार मान्छे हुँ र मेहनत गरी कमाउने मान्छे हुँ सर म।
ल अङ्कल ठिक छ, तपाईँले जुन भन्नुभयो ल ठिक छ, तपाईँले जानकारी दिनुभयो, तपाईँहरू पक्कै पनि। अनि तपाईँको बुवा
सर म तपाईँलाई एउटा अनुरोध गर्छु, हाम्रा गाउँमा पनि कुरा सुन्न सक्नुहुन्छ।
हजुर
बुहारीले एकदम बिचमा बिचमा ठग्दै ठग्दै गएर अहिले झुटो झुटो केस बनाउँदै गएछन्। गाउँमा गएर पनि हजुर सक्नुहुन्छ, मलाई मात्रै होइन गाउँमा
हजुर
दाइ।
समेतलाई पनि उनीहरूलाई क्या कस्तो हो क्या कस्तो भएन, यिनीहरू इन्डियाका छन्, कसले हामीलाई निष्कासन गर्यो घरबाट, को कुरा हजुरहरूले पनि बुझ्नुपर्छ कि म पनि एउटा नेपाली छोरो हुँ, मलाई पनि नेपालको माया लाग्छ।
हजुर हो।
मलाई
अहिले बेकारमा मलाई अर्को आरोप लगाएछन्। हिजो मैले लाइभ देखेँ, यिनलाई त घरबाट नेपालबाट खदिया लखेटा न भगाउन गर्यो। त्यो शब्द सुन्दाखेरि मलाई नेपाल माटोदेखि म रोएर आएँ सर। नेपाल मान्छे रहन्छन्, एउटा कुकुर जात रहेछ भन्ने मलाई मनभित्र पैदा भयो एउटा घृणा शब्द त्यो सुन्ने बित्तिकै सर।
लखेटो क्या तिमीले,
क्या भन्नु म पनि एउटा नेपाली हुँ, नेपाल जन्मेको थिएँ, नेपालमा नेपालमा परापरीले गर्दा मेरो जग्गा जमिन बेचे, म
ल ठिक छ अङ्कल, ठिक छ त, ठिक छ अङ्कल, ठिक छ ठिक छ अङ्कल। तपाईँ पक्कै पनि नेपालीकै छोरा हुनुहुन्छ, जो नेपालीकै जुन नेपाली चेलीकै मर्म बुझ्नुहुनेछ, जो रबिना सुन्नुहोस् अङ्कल सुन्नुहोस्, तपाईँ एउटा नेपाली नै हुनुहुन्छ, हामी विश्वास गर्न चाहन्छौँ।
रहन्छ। मसँग जग्गा जमिन छैन
पक्कै पनि तपाईँले आफ्नो छोराले गल्ती गरे पनि पक्कै पनि आफ्नो छोराको गल्ती स्वीकार्नुहुनेछ, हामी विश्वास गर्न चाहन्छौँ। त्यो सँगसँगै तपाईँले जुन आफ्नो
मलाई त गलतमा लागेको थियो, नेपाल अहिलेसम्म कसैको अगाडि झुक्या होइन।
हजुर तपाईँले पक्कै पनि तपाईँ आफ्नो छोरालाई सम्पर्क ल्याएर या त तपाईँले के गर्नुहुन्छ, तपाईँले पक्कै पनि आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ अङ्कल, हामी विश्वास गर्न चाहन्छौँ।
तर म जोगेँ।
ठिक छ अङ्कल, तपाईँको आफ्नो बुहारीसँग एकछिन कुरा गर्नुहोस्, हामी छुट्छौँ अङ्कल।
सर हजुर सत्य कुरो पत्ता लगाउनुतिर होइन भनेर झुटो त कति कति, मगर सत्य
होइन, हामी सत्य कुरा पत्ता लगाउने प्रोसेसमा छौँ, हामी सत्य
तपाईँलाई हात जोडी बिन्ती गर्छु, सत्य कुरो पत्ता लगाउनुहोस्। कसैको इज्जत त्यस्तै खेलबाड गर्ने होइन क्या सर। हेलो,
त्यही त हामी पक्कै पनि सत्यकै हामी सत्य पत्ता लगाउँदैछौँ अङ्कल है, हामी सत्य पत्ता लगाउँदैछौँ। तपाईँले जे जस्तो भन्नुभएको छ हामी तपाईँका गाउँका मान्छेसँग पनि सोधिरहेछौँ, त्यो सँगसँगै हामी विभिन्न निकायमा पनि सोधिरहेछौँ के हो भनेर हामी वास्तविक बुझ्दैछौँ, हामी सत्य पत्ता लगाउनेछौँ।
मलाई त
तपाईँले चाहिँ पक्कै पनि एकछिन तपाईँको बुहारीसँग कुरा गर्नुहोस्, अनि त्यसपछि हामी कुरा गर्नेछौँ। अनि लास्ट छ।
म हजुरसँग हजुर म तपाईँसँग यही बिन्ती गर्छु सर, दुःख सबैलाई पर्छ, दुःख नपर्ने कुरा होइन, मगर कहिले दुःख पनि आउँछ कहिले सुख पनि आउँछन्।
हजुर हजुर
अहिले त्यसलाई बुहारीलाई दुःख छ भन्दैमा नराम्रो तरिकाले बोलेर हुन्न क्या, अझै सुख पनि आउँछ मगर क्या तरिकाले आउँछ तिनले सोध्नुपर्ने हो।
सासू ससुरासँग पुरै।
होइन, मान्छेलाई दुःख सुख गर्दा गर्दै बहिनीले चाहिँ अहिले निकै दुःख पाइरहेको छ।
हजुर
अब त्यो तपाईँले बुझ्नु पर्यो है, दुःख कुन दुःख पाएको छ भने तपाईँले बुझ्नु पर्यो अङ्कल पक्कै पनि है। ल ठिक छ, तपाईँ अब धेरै कुरा न तपाईँलाई पनि समय नहोला, अब एकछिन तपाईँको बुहारीसँग कुरा गर्नुहोस् त। ल तपाईँको बुहारीसँग कुरा गर्नुहोस् त।
हेलो, नमस्ते ड्याडी,
नमस्ते बाबु।
सन्चै हुनुहुन्छ?
म सन्चै छु, ड्युटीमा छु, पानी पर्यो त्यस्तै।
भन्नु हजुरले।
म के भन्नु र भन्ने जति भन्ने त्यसो मान्ने भए त हाम्रा अगाडि आएर कुरा गर्ने त राम्रै के गर्ने हो ड्याडी, क्या हल हुन्छ यसरी भागेर गयो
बाबु धेरै बिरामी छ, के गर्नु?
ड्याडी, मैले हजुरहरूसँग कुरा नगरेको र तपाईँ आफै बुझ्नु न, मैले हजुरहरूसँग कुरा नगरेको र मैले हजुरहरूसँग कति कुरा गरेँ, छोरा छैन ड्याडी भन्दाखेरि तपाईँहरूले अझ उल्टै मेरो छोरा कहाँ गयो, तिमीहरूले तैँले लिएकी होस्, तैँले त्यो गरेकी होस्, मलाई मेरो छोरा चाहियो भन्नुभयो।
कि।
मम्मीको कल रेकर्ड पनि मसँग छ, मम्मीले मलाई कस्तो वचन लगाउनु भयो। अनि भनेपछि अब बाबुको अहिले तपाईँले रिपोर्ट पाइसक्नुभयो, मेरो नाति बिरामी नै छैन भनेर भन्नुहुन्थ्यो। भनेपछि अहिले बाबुको रिपोर्ट आइसकेको छ, बाबुको रिपोर्ट आधा आज आउन बाँकी छ। बाबुको मुटुमा प्वाल देखायो, अब त्यो प्वाललाई अब यहाँ सबैले उपचार गरिराखेका छन्। आज यहाँहरू दाईहरू नभइदिएको भए, यहाँ देशका अहिले जतिले पनि सहयोग गर्नुभएको छ उहाँहरू नभइदिएको भए सायद आज बाबु बाँच्ने पनि थिएन होला। सबैले सहयोग गर्नुभयो। तपाईँको छोराले कुन ठाउँमा कुन अवस्थादेखि छोडेको, मैले तपाईँलाई जहिलेदेखि छोड्यो मैले त्यहिलेदेखि भनेको पनि हो। तपाईँहरूले कुनै चासो नै देखाउनु भएन, केही पनि गर्नु भएन र म अन्तिम अवस्थामा पुगिकन म यो निर्णय लिन बाध्य भएँ, म यहाँसम्म पुग्न बाध्य भएँ। मैले जे जति मैले केही गल्ती गरेँ होला, तर मैले भन्न एक गल्ती पनि केही पनि गरेको छैन। हरेक प्रुफहरू भेटाइराखेका छन् सबैले, जो पनि प्रुफ भेटाउँछन् सबै साँचो नै भेटाइरहेका छन्। एकचोटि तपाईँ आफ्नो छोरालाई लिएर आउनुहोस्, छोरालाई लिएर आइसकेपछि तपाईँले एकचोटि त्यो गर्नु, के अरे छोरालाई पनि बसाल्नु।
सँगै राख न।
छोरालाई बसालिसकेपछि छोरा लिएर तपाईँले कुरा गर्नुहोस्। अनि त्यस पछाडि छोरा आइसकेपछि मिडिया पनि चुप लाग्दैन, छोरा आइसकेपछि मिडिया पनि बस्छ। त्यस पछाडि तपाईँ छोरा अनि म बसेर त्यतिखेर कुरा गरौँला। हजुरहरू जति सक्नुहुन्छ छिटो नेपाल आइदिनु। बाबुको अवस्था गम्भीर छ, बाबुलाई औषधि गर्ने अहिले उपचार चाहिरहेको छ। तपाईँ जति सक्नुहुन्छ छिटो। यो मैले जन्माएको छोरा मात्रै हो, वंश तपाईँको, खुन तपाईँको छ। अरू बाहिर कन्ट्याक्टमा आउँदाखेरि श्याम बाहिर कन्ट्याक्टमा आउनु भएको छ सबैको कतिबाट। अनि तेरो नानी यस्तो बिरामी छ, तेरो बच्चा यस्तो बिरामी छ भन्दाखेरि मेरो बच्चा लिएर मेरो घरमा राख्दे, त्यसलाई तेरो घरमा लिएर जा, तैँले बिहे गर भन्ने यस्ता कुराहरू पनि आइराखेका छन्। अस्ति भर्खरै देवरको मोबाइलबाट एउटा दिदीलाई फोन गरे रहेछ। एउटा दिदीलाई फोन गराउँदाखेरि मलाई आकृति भन्ने केटीको नम्बर चाहियो दिदी भनेर बाबुको मोबाइलबाट फोन गराएर रहेछ। अनि त्यस पछाडि उनले मसँग छैन त्यो केटीको नम्बर भन्दाखेरि ल हुन्छ दिदी कहाँ छौ भन्दाखेरि किर्तिपुरमा छु दिदी भनेर भन्नुभएछ। अनि भनिसकेपछि उहाँले चाहिँ यतै आएर बस बाबु भन्दाखेरि नाइ म त्यस्तै लफडा परेर आएको छु, म यहीँ किर्तिपुरमै बस्छु भनेर भन्नुभएछ। अनि त्यस पछाडि मैले दिदी जसरी हुन्छ तपाईँले कन्ट्याक्टमा ल्याउने काम गर्नु श्यामलाई भनेर भन्दाखेरि कुन नम्बर हो मलाई दिनु भन्दाखेरि देवरको नम्बर दिनुभयो, यही नम्बरबाट। अनि मलाई आजको दिन गरी 9 दिन भयो, उहाँले 6 दिन अगाडि 5 दिन अगाडि मसँग कुरा गर्नुभएको थियो। अनि यस्तो यस्तो हो यहीँ छ अनि भन्दाखेरि ऊ नेपालगञ्जबाट फोन गरेर पनि उसले मलाई ढाँट्यो किर्तिपुरमा छु भनेर। अहिले उसको भाइलाई गीत रेकर्ड गर्नु छ अनि मलाई तिजको गीत दिएको थियो भाइले, अनि त्यही गीत रेकर्ड गर्नु छ भनिकन उहाँले फोन गर्नुभएछ। उसले गीत पनि दिया रहेछ दिदीलाई, मेरो यो गीतको कम्पोज गरिदिनु भनिकन दिया रहेछ, त्यही गीतको कम्पोज गर्दैछु नानी, अनि उसले मलाई कल गरिरहन्छ अनि भनेर भन्नुभएछ। देवरको मोबाइलबाट फोन गर्नुभएको रहेछ बाबुले। एकचोटि बाबुलाई पनि कन्ट्याक्ट गरिदिनु कि सम्पर्कमा आएर बाबुको कल रेकर्ड हामीले चेक गर्न पाऊँ, सम्बन्धित मान्छे बाबु हुनुहुन्छ, देवरको कल रेकर्ड मैले चेक गर्न पाउनुपर्छ। म पनि यो तपाईँलाई पनि भन्छु, बाबुको कन्ट्याक्टमा छ त्यो। अनि दिदीले फोन गर्दाखेरि खै दादा त छैन अनि भन्दाखेरि यही नम्बरबाट कल गरेको थियो भन्दाखेरि बाबुले मोबाइल स्विच अफ 3-4 दिनसम्म मोबाइल स्विच अफ राख्नुभयो।
त्यस पछाडि बल्ल बल्ल अहिले कन्ट्याक्टमा आउनु भएको छ। बाहिरको फोन गर्दाखेरि पनि उठाउनुहुन्न बाबुले, बाबुको कन्ट्याक्टमा हुनुहुन्छ। अनि एकचोटि अब के भन्नुपर्ने हो, अब तपाईँले सबै कुरा बुझ्नु भएको छ। एकचोटि तपाईँ जसरी भए पनि यो बाबुको लागि भए पनि हजुरहरू यहाँ आउनुहोस्। अनि के गर्नुपर्ने, यदि मसँग सम्बन्धै राख्न चाहनुहुन्न भने पनि मलाई डिभोर्स दिँदा हुन्छ, तर बच्चाले पाउने के अधिकार हो त्यो अधिकार पनि हजुरहरूले दिलाइदिनु। म तपाईँहरूसँग यति बिन्ती गर्छु, यति आग्रह गर्छु, हजुरहरू जसरी भए पनि आउनु। मलाई हजुरहरूको इज्जत के, हजुरहरूको इज्जत के, मेरो इज्जत के, हामी त एउटै घरको सदस्य हौँ। मलाई हजुरहरूको इज्जत, आफ्नो इज्जत उछाल्न मलाई मन छैन, मन थिएन पनि। म बाध्यताले मैले 1.5 वर्ष भयो दुःख भोग्न लागेको। मैले कति ठाउँ के भनी मागेँ, कति ठाउँ केसम्म सुने, कति ठाउँ मैले मार खाएँ, कति ठाउँ पिटाइ खाएँ, कति दिन भोकै बसेँ पशुपतिमा। म एक्लै तपाईँको छोराले छोड्या बेला मैले तपाईँलाई पशुपतिबाट पनि फोन गरेको थिएँ, त्यतिखेर नि कस्तो कस्तो भन्नुभएको थियो हजुरहरूले, त्यो मसँगै छ। तर म धेरै कुरा खुलाउन चाहन्न। हजुरहरू जसरी हुन्छ बच्चाको लागि आउनु। मैले जे दुःख भोग्नु भोगेँ, मेरो बच्चाले जे दुःख भोग्नु भोग्यो, यो मेरो बच्चा मात्रै होइन, तपाईँहरूको पनि नाति हो, तपाईँहरूको वंशज हो, तपाईँको वंश हो। तपाईँ जसरी हुन्छ बाबुको लागि आउनुहोस्, मेरो यति बिन्ती छ तपाईँहरूसँग।
ल ल, हामी आउँछौँ, हामी आउँदैनौँ भन्ने आएन, हामी जसरी पनि आउँछौँ।
हजुरहरू जसरी पनि आउनुहोस् र यहाँ आइसकेपछि गर्नुहोस् जे कुरा गर्नु छ, तपाईँहरू सबैको कन्ट्याक्टमा रहनुहोस्। अनि तपाईँहरू जसरी भए पनि यहाँ आउनुहोस्। साँचो र झुटो कुरा पछि थाहा भइहाल्छ। तपाईँहरू आउनुहोस्, जहिले पनि साँचोकै जित हुन्छ, झुटाको जित हुँदैन। तपाईँहरू आउनुहोस् अनि आइसकेपछि तपाईँहरूले के निर्णय लिनुपर्ने हो, हामी यसरी फोनबाट लाइभबाट कुरा गर्नुभन्दा हामीहरू प्रत्यक्ष भेटेर कुरा गरौँला, अनि त्यतिखेर हुन्छ। तपाईँहरूले बच्चा बिरामी नै छैन भन्नुभयो, अहिले हरेक रिपोर्टहरू आइसक्यो। हरेक रिपोर्ट आउँदाखेरि यहाँ दाईहरूले नि औषधि उपचार गर्नुभएको छ। सबैभन्दा तपाईँहरूको नाति बचाउने मैले भन्दा पनि बढी दाईहरूले गर्नुभएको छ। अनि उहाँहरूको कन्ट्याक्टमा रहनुहोला, हजुरहरू छिटो आइदिनु होला। सक्नुहुन्छ भनेपछि छोरा कन्ट्याक्टमै छ भनेपछि छोरालाई लिएरै आउनु होला। यदि कन्ट्याक्टमा छैन भनेपछि
खोजेर।
खोजेरै ल्याउनु होला, किनभने पछि गर्दाको काम अलि अप्ठ्यारो पर्न सक्छ, अहिले गरेको काम सजिलो हुन्छ। त्यही भएर तपाईँहरू जसरी भए पनि आइदिनु होला। म तपाईँहरूको बुहारी बन्न लायक छु छैन त्यो तपाईँहरूलाई थाहा छ। अनि एउटा बुहारी तपाईँहरूले बनाउनु, तपाईँले जातभातको कुरा गर्नुभयो, तर श्यामले चाहिँ मेरो मम्मीको लागि भए पनि मैले बिहे गर्नुपर्छ त तल्लो जातको भनेर यसरी भन्दाखेरि मैले कति तल्लो जात भनेर मैले भनी पनि मागेको छु। मम्मीले पनि भन्नुभएको छ मलाई, श्यामले पनि भन्नुभएको छ। म अब धेरै कुराको त्यो गर्न चाहन्न, बाबु रोइराखेको छ। त्यही भएर हजुरहरू जति सक्दो छिटो यहाँ आएर मसँग प्रत्यक्ष पारेर तपाईँहरूले कुरा गर्नुहोस् र बच्चाको के अधिकार हो हजुरले दिलाइदिनुहोस्। Hello,
Hello uncle,
यो भोकायो
hello
हेर्नु त, यो त बिरामी, यो त बिरामी हुन्छ त।
बिरामी हुन लाग्यो। ल तल त्यो एकदम जाडो भयो।
hello.
म यसलाई कपडा लगाइदिन्छु अरू है। अनरिसेबल। अब मेरो कुरा गर्दाखेरि चाहिँ अब भन्नु।
दर्शकवृन्द, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ जुन जाजरकोट भेरी नगरपालिका 1 राउत गाउँकी रबिना बादी जो एकदमै पीडित हुनुहुन्छ, उहाँको बारेमा हामीले तपाईँहरू समक्ष देखायौँ। उहाँको बारेमा भन्नुपर्दा जो उहाँको ससुरा जो भारतमा काम गर्दै हुनुहुन्छ उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँ पक्कै पनि 1.5 महिनापछि यहाँ नेपालमा पुगेर जो अहिले जो रबिनाको छोरा अर्थात् श्यामका छोरा जो सानो बाबु 6 महिने बाबु चाहिँ अहिले भर्खरै मात्र बिरामी भएको कारण हामी मुटु रोगको लागि हामीले विभिन्न अस्पतालमा हामीले उपचार गरिरहेका छौँ र पक्कै पनि श्यामको बुवा आउँछु भनेर भन्नुभएको छ, पक्कै पनि आउनुहुनेछ, हामी पनि पूर्ण विश्वास गर्न चाहन्छौँ। अहिले हामी रबिनालाई मानव सेवा आश्रम सामाखुसीमा राखेका छौँ, जो न्याय पाउन्जेल जो उहाँको श्रीमान र उहाँको परिवार सम्पर्क नआउन्जेलसम्मको लागि हामीले पक्कै पनि यहाँ राखेका छौँ। तपाईँहरूको साथ सहयोगको अपेक्षा पनि गर्दछौँ। त्यो सँगसँगै हामी के पनि भन्न चाहन्छौँ र अहिले उहाँसँग चाहिँ सम्पर्क टुट्यो बिचमै, उहाँहरू पक्कै पनि आज जुन 20 भयो, उहाँ पक्कै पनि 10-12 दिनपछि आउँछु भनेर भन्नुभएको छ। पक्कै पनि आउनुहोला। तपाईँ बिक्रान्त अङ्कल हुनुहुन्छ, जो श्याम अङ्कल हुनुहुन्छ, पक्कै पनि तपाईँ आउनुहोला भन्न चाहन्छु। यदि आउनु भएन भने एकदम गाह्रो हुन्छ हेर्नुहोस् अब, किनभने तपाईँको जो नाति छन् नातिलाई चाहिँ एकदम गाह्रो भइरहेको छ, मुटुमा प्वाल भएको भन्ने भएको छ। त्यस कारणले चाहिँ पक्कै पनि तपाईँहरू आउनुहुनेछ र तपाईँको घरको परिवार पनि आउनुहोला भन्न चाहन्छु। अनि फेरि लोकेन्द्र साईसँग म जोडिएको छु। लोकेन्द्रजी, उता सम्पर्क टुट्यो त? हेलो लोकेन्द्रजी, हेलो,
हजुर सर, सुनिरहेको, भन्नु न।
त्यही त, उता त सम्पर्क टुट्यो। पक्कै पनि उहाँ तपाईँहरू सम्पर्कमा, पूर्ण सम्पर्कमै हुनुहुन्छ है? तपाईँहरू पूर्ण सम्पर्कमै हुनुहुन्छ है? पक्कै पनि मैले इन्डियाबाट हाम्रो लोकेन्द्र साईले जोड्नु भएको थियो मलाई, उहाँसँग मैले पक्कै पनि कुरा गरेँ। दर्शकबिन, तपाईँहरूले हामीले भर्खरै मात्रै रबिनाको सासु ससुरा जो भारतको अहमदाबादमा हुनुहुन्छ उहाँसँग कुराकानी गऱ्यौँ। हामी न्यायको लागि लडिरहेका छौँ, न्यायको लागि अगाडि बढिरहेका छौँ। हाम्रो जनालयको टिम जुन किशोर सुनुवार हुनुहुन्छ र म विशेष गरेर रात दिन भनेर रबिना बहिनीको लागि खटिरहेको छु। धेरै ठाउँबाट धेरै साथीहरूले सपोर्ट गर्नुभएको छ, आभारी छु, आभारी छौँ हामी है। त्यो सँगसँगै अहिले भर्खरै मात्र कुराकानी गर्दाखेरि जुन श्यामको बुवासँग सम्पर्क भएको थियो, श्यामले पक्कै पनि हामीसँग सम्पर्क गर्नुहोला भन्न चाहन्छु। तपाईँको श्रीमती र तपाईँको सानो बच्चा हामीसँग छ, एकदम दुःखदायी अवस्थामा छ। श्यामजी जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ पक्कै पनि श्यामजी हाम्रो सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु। तपाईँ टाढा भएर के गर्नुहुन्छ, तपाईँको श्रीमती र तपाईँको यो फुल जस्तो बाबुलाई पक्कै पनि तपाईँको सम्पर्कमा ल्याइदिनु होला। तपाईँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ सम्पर्कमा आइदिनु होला। श्यामको बुवा बिक्रान्तसँग मैले भर्खरै मात्रै कुराकानी गरेँ, उहाँसँग कुराकानी भयो। उहाँ पक्कै पनि यो महिनाको अन्तिममा आउँछु भनेर भन्नुभएको छ। पक्कै पनि फेरि म जोडिएको छु। लोकेन्द्रजी, हेलो।
सर भन्नु।
त्यही त,
सुनिरहेको छु मैले।
उहाँसँग कुरा गर्दै सम्पर्क टुट्यो। अनि तपाईँहरूको कति टाढा हुनुहुन्छ? तपाईँको लोकेन्द्रजी चाहिँ कहाँ हुनुहुन्छ?
म पनि अहमदाबादमा छु सर। उहाँ अगाडि छ, उहाँदेखि 10 किलोमिटर
हजुर हजुर,
सम्पर्कमै रहिरहेको छु।
ए ठिक छ, ठिक छ लोकेन्द्रजी, पक्कै पनि तपाईँ सम्पर्कमै रहनुहोला हामी भन्न चाहन्छौँ। उहाँहरू पक्कै पनि यो महिनाको अन्तिममा चाहिँ जसरी पनि नेपाल पुग्छौँ र नातिलाई उपचार गर्छौँ भनेर भन्नुभएको छ। लोकेन्द्रजी पक्कै पनि तपाईँकै सम्पर्कमा राख्नुहोला, उहाँहरू आउनुहुनेछ, हामी पनि पूर्ण विश्वास गर्न चाहन्छौँ लोकेन्द्रजी।
हजुर हजुर, उहाँ पक्कै पनि आउनु छ, मलाई मसँग प्रत्यक्ष पनि भन्नुभएको छ, मेरो बच्चो भइरहेको छ, आउनु भन्ने भरोसै छ उहाँ।
हजुर हजुर, ए पक्कै पनि लोकेन्द्रजी, अब तपाईँ समस्या तपाईँ हामीले नै हो बुझेको। अब पक्कै पनि लोकेन्द्रजी उहाँहरूलाई पठाउने कोसिस गर्नुहोला। अहिलेलाई भने छुटौँ लोकेन्द्रजी, हामी चाहिँ सानो बाबुलाई लिएर हामी टिचिङ हस्पिटल जाँदैछौँ, जो फाइनल रिपोर्ट आज आउँदैछ। अहिले चाहिँ छुटौँ लोकेन्द्रजी है। ल ल, लोकेन्द्र साई हुनुहुन्थ्यो, हामीसँग जोडिनु भएको थियो इन्डियाबाट, र जुन श्यामको बुवासँग उहाँले कुराकानी बनाउनु भयो। पक्कै पनि साथीहरू तपाईँले एक एक तपाईँहरूको साथ सपोर्टले गर्दा नै अहिले हामी यहाँसम्म आइपुगेका छौँ। साथीहरू अझै सपोर्ट गर्नुहोला भन्न चाहन्छौँ। अहिलेको लाइभबाट छुट्न चाहन्छौँ र जुन जनालाई विशेष कुराकानी गऱ्यौँ, अहिले जनालाई विशेषमा कुराकानी गर्दाखेरि हामीले रबिनासँग पनि सिधा रूपमा कुराकानी बनायौँ। पक्कै पनि उहाँ 10 दिनभित्र आइपुग्छु भन्नुभएको छ, पक्कै पनि आउनुहुनेछ, हामी पनि पूर्ण विश्वास गर्न चाहन्छौँ। साथीहरू तपाईँ हेरिरहनु भएको छ जुन रबिना वादीको पीडा तपाईँले विभिन्न सामाजिक सञ्जाल मिडियाहरूमा आइरहेको देखिरहनु भएको छ। पत्रकार सम्मेलन हामीले अस्ति मात्रै गरेका थियौँ। यो पीडालाई पक्कै पनि श्याम ओलीको परिवारले स्वीकार्नुहुनेछ। श्याम ओली पक्कै पनि कहाँ हुनुहुन्छ, हाम्रो सम्पर्कमा आइदिनु होला प्लिज भन्न चाहन्छु। अहिले हामी छोड्न चाहन्छौँ। साथीहरू तपाईँहरूले पक्कै पनि एक एक सेयर गरेर सहयोग गरिदिनु होला, किनभने रबिना बहिनीको न्यायका लागि लडिरहेका छौँ, रबिना बहिनीकै लागि अगाडि बढिरहेका छौँ। साथीहरू तपाईँहरूले पक्कै पनि अझै पनि साथ सपोर्टको अपेक्षा गर्दछु। र अहिले म बाल मानव सेवा आश्रम सामाखुसीमा छु, यहाँबाट बिदा हुन चाहन्छु। र हामी अबको केही क्षणमा हामी टिचिङ हस्पिटल पुगेर तपाईँलाई बेलुका पनि हामी पूर्ण फलोअप रिपोर्ट हामी प्रस्तुत गर्ने जमर्कोसहित बिदा हुन्छु। नमस्कार।